मानव स्वास्थ्यलाई ध्यानमा राख्दै नेपालमा प्राङ्गारिक उत्पादन बढ्न थालेको छ। नेपाल सरकारले पनि प्राङ्गारिक खेतीलाई प्रोत्साहन गर्न थालेको छ। मानव स्वास्थ्यका साथै स्थानीयहरूको आर्थिक हित, खुसी र समृद्धिका लागि माटो र आमाको स्वास्थ्य सुधार भान्साबाट नै भन्ने मूल मन्त्रलाई अवलम्बन गर्दै प्राङ्गारिक खेतीलाई निजी क्षेत्रबाट मात्र नभई सरकारले स्थानीय निकाय मार्फत प्रोत्साहन गर्न थालेको हो।
नमस्कार, म भुवन सुवेदी, देवघाट स्वास्थ्य चौकीको इन्चार्ज। अर्ग्यानिक कृषि पद्धतिलाई एकदमै विकास गर्न टेवा पुर्याउनेछ र हाम्रो देवघाट गाउँपालिकाले पनि यसलाई चाहिँ अवश्य पनि यसलाई निरन्तरता दिनेछ र जसको कारणले हाम्रो मानव स्वास्थ्यमा भयावह रोगहरूलाई न्यूनीकरण गर्नलाई समेत यो अर्ग्यानिक खानाहरूको महत्त्व बढ्दै गएको परिप्रेक्ष्यमा अहिले जुन चाहिँ अब यो यस्तो खालको चाहिँ यो परियोजनालाई चाहिँ यहाँ लागू गरिएको छ र अहिले अब केही समयपछि मलाई लाग्छ 4-6 महिनापछि हामीले यी फलहरू नै खान पाउने गरी यहाँ उत्पादन हुनेछन् र यी फलहरू पनि हामीले चाहिँ त्यति बेला फेरि पुनः स्थलगत अनुगमन गर्नेछौँ र यस्तो कार्यक्रमलाई चाहिँ निरन्तरता दिनको लागि मैले हाम्रो श्रद्धेय देवघाट गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर थापा मार्फत हाम्रो गाउँ सभामा फेरि सङ्घीय सरकारको सशर्त बजेट नआए पनि हाम्रो यो यस्तै प्रकारको नमुना यहाँ चाहिँ निरन्तरता दिने र अन्यत्र वडाहरूमा पनि यस्तै प्रकृतिको फेरि कार्यक्रमहरूलाई नमुनाका रूपमा अगाडि बढाउनु हुनेछ भन्ने आशा एवं विश्वास लिएको छु।
जस अनुरूप तनहुँको देवघाट गाउँपालिकामा औषधालय बनाउने नमुना फर्म सञ्चालनमा छ। देवघाट गाउँपालिकाले देवघाट 1 कोटामा रहेको 60 रोपनी जग्गामा प्राङ्गारिक खेतीको तालिम प्रयोगात्मक तरिकाबाट गर्दै आएको छ।
अब हाम्रो यो देवघाट गाउँपालिकामा यो सशर्त एउटा बजेट अनुसार यो प्राङ्गारिक कृषि एउटा कार्यक्रम पर्यो। त्यो कार्यक्रम चाहिँ हाम्रो प्राङ्गारिक अभियन्ता अथवा भान्साना औषधालयको अभियन्ता रोमलाल गिरी जीको पहलमा चाहिँ यहाँ त्यो कार्यक्रम पर्यो। परिसकेपछि हामीले यो भान्साना औषधालय भन्ने जुन कार्यक्रम छ, यो कार्यक्रमलाई चाहिँ हामीले उहाँ रोमलाल गिरी जुन अभियन्तालाई हामीले जिम्मा दिइसकेपछि हाम्रो यो 15 गतेदेखि, यो 78 साल वैशाखको 15 गतेदेखि आजसम्म, आज 78को वैशाखको 23 गते, आज 9 दिनसम्म यहाँ जुन यो तालिम चलेको छ, यो तालिम असाध्यै चाहिँ यो फलदायी र व्यवहारिक तालिम छ भन्ने कुरो हामीले यो सबै चाहिँ यो व्यवहारिक यो देख्दा, यहाँको चाहिँ सबै चहलपहल देख्दा, यहाँको चाहिँ वातावरण देख्दा पनि यो असाध्यै फलदायी भएको छ र सहभागीहरू असाध्यै उत्साहित भएर र यसलाई चाहिँ एउटा व्यवहारिक ज्ञान हामीले ल्याउँ र असमको जुन तालिम मध्येमा सबभन्दा राम्रो तालिम चाहिँ हामीले ल्याउँ भनेर उहाँले भनिरहनु भएको छ।
नमस्कार, म जुलिसा मगर, घर देवघाट 1 कोटा। हाम्रो यो केन्द्रीय महासङ्घले देवघाट 1 कोटालाई एउटा अर्ग्यानिक नमुना गाउँ बनाउन लागिरहेको छ। अर्ग्यानिक नमुना गाउँको लागि हामीले एउटा 9 दिने ट्रेनिङ सुरु गरेका छौँ। त्यो ट्रेनिङ हामी पशु फर्मको एउटा जङ्गलमा हामीले गर्न लागिरहेका छौँ। हामीले त्यसको लागि हामीले त्यहाँ बोट बिरुवाहरू लाउनको लागि हामीले एउटा जडीबुटी नै भनौँ, अमृत रोप्नको लागि हामीले नर्सरी तयार गर्नको लागि हामीले मल र माटो मिलाएर हामीले पोली ब्यागहरू भर्न थालेका छौँ। त्यो पोली ब्याग भरेर हामीले नर्सरी अमृतको बिरुवा हामीले खसाउनको लागि हामी तयारी गरेका छौँ। हामीले यो अमृत किन रोप्न लागेको भन्दाखेरि हामीलाई चाहिँ अमृत चाहिँ हामीलाई हाम्रो जीवनमा नभई नहुने एउटा अमृत रहेछ। यो खाँदाखेरि हामीलाई चाहिँ अहिले हाम्रो जीवनलाई यो नभई नहुने अमृत रहेछ। यसले चाहिँ हामीले पहिला रासायनिक मलहरू प्रयोग गरेर हामीले हाम्रो शरीरहरूमा चाहिँ एकदम रासायनिक युक्त खानेकुरा खाँदाखेरि हामीलाई धेरै असर गरिरहेको रहेछ। अहिले चाहिँ हामीले यो अर्ग्यानिकको लागि, अर्ग्यानिक खानाको लागि हामीले चाहिँ यो अमृत एउटा मूल खानामा एकदम राम्रो खानामा हामीले लिएका छौँ र हामीले यो अमृतको बिरुवा रोप्नको लागि हामीले नर्सरी तयार गरेका छौँ।
यो एउटा नमुना, अर्ग्यानिक नमुना कृषि कार्यक्रम चाहिँ सञ्चालन गरेको ठिक हो। तर यसबाट चाहिँ देवघाट गाउँपालिकाकै एउटा नमुनाको रूपमा स्थापित गर्ने यो भेग मात्रै वडा नम्बर 1 को हो। यो कार्यक्रम चाहिँ 5वटै वडाको कार्यक्रम हो। यसमा चाहिँ अब लक्ष्य चाहिँ मलाई के राम्रो लाग्यो भने यसले जुन खालको एउटा व्यक्ति मान्छेमा चाहिने एउटा अर्ग्यानिक एउटा प्राकृतिक रूपमा स्थापना हुने, स्थापित हुने शरीरलाई चाहिने खालको जुन खालको एउटा भूमिकालाई निर्वाह गर्ने यो प्राङ्गारिक मलदेखि लिएर अर्ग्यानिक तरकारी खेती सबै चिजलाई चाहिँ एउटा शरीरलाई चाहिने पौष्टिक तत्त्व यो बजारीय विषादीहरूलाई नाश हुने खालका जुन खालको यो कार्यक्रम चालु भएको छ, त्यसले चाहिँ भोलिको दिनमा हामी अहिले जुन एउटा विषादीयुक्त खानेकुराहरू खाइरहेछन्, भोलि त्यसलाई पुरै माइनस हुने गरेर त्यसलाई चाहिँ के अरे माइनस हुने गरेर यो कार्यक्रमले चाहिँ अगाडि फड्को मार्छ। जसरी यहाँहरू एकदमै स्फूर्तिका साथ यहाँको सहभागी जुन तालिमकर्ता सहभागीहरूले चाहिँ उत्साहपूर्वक जुन खालको कामहरू गरिरहेछ, त्यसमा मलाई के लाग्छ भने देवघाट गाउँपालिकाको जुन नमुना भनेर अहिले स्थापित भएको छ, साँच्चै नै व्यवहारिक र कार्यान्वयन पनि नमुना देखाउँछ भन्ने मलाई विश्वास लाग्छ।
प्राङ्गारिक उत्पादनका लागि आवश्यक वस्तुहरू अर्थात् सबै किसिमका मल, कम्पोस्ट मल, गड्यौली मल, हरियो मल, बायोचार सलरी मल, बास्ट, डिकपोडिटर, डिकम्पोजर उत्पादन हुँदै आएको छ भने घन जीवान्तमृत र जीवान्तमृत विषादीको पनि उत्पादन हुँदै आएको छ। निमात्र, अग्निआस्त्र, मिक्स रस, पाला निवारण रस, लाही निवारण रस अमृत लगायतको विषादीहरू उत्पादन गरेको छ।
नमस्कार, मेरो नाम युवराज गुरुङ र यो नर्सरीको लागि यो माटो मिलाउन बनाउनको लागि हामीले यो कुमारी माटो र अनि मल र अनि यो पातहरू, अब कुहिएका पातहरू त्यसलाई मिक्स गरेर चाहिँ हामीले नर्सरीको लागि चाहिँ माटो तयार पारेका छौँ।
नमस्कार, मेरो नाम करण बहादुर गुरुङ, देवघाट गाउँपालिका वडा नम्बर 1 कोटा। हामी यस माटो र आमाको स्वास्थ्य सुधार अभियान भान्सा नै औषधालय भन्ने तालिममा म पनि सहभागी भएका छौँ। यसमध्येमा हामीले आज यस उस मध्येमा हामीले यसमा कम्पोस्ट मल बनायौँ। यस कम्पोस्ट मलभित्र के के चाहिन्छ त भन्दाखेरि हामीलाई 60 लिटर गाईको भैँसीको बाख्राको मूत्र चाहिन्छ। अनि त्यसपछि काँचो गोबर 40 केजी र 5 किलो भेली र 1 केजी भटमासको पिठो र सोइल कन्डिसनर 300 ग्राम अनि के अरे चुना 300 ग्राम र मोही 1 लिटर गरेर अनि पानी त्यसमा आवश्यकता अनुसार पानी मिक्स गरेर चाहिँ 100 लिटरको बनायौँ।
नमस्कार, मेरो नाम भीमबहादुर गुरुङ हो। म समूह नम्बर 6 को लिडर र हामीले यस के अरे 9 दिने तालिममा आएर सहभागी भएर काम गर्दाखेरि चाहिँ हामीले एक दिन हामीलाई यो बायोचार बनाउने काम पायौँ हामीले। र यो बायोचारको बनाउन चाहिँ हामीले पहिला खाल्डोको निर्माण गर्नुपर्ने हुँदा हामीले के अरे लम्बाइ 1 मिटर, चौडाइ 2 फिट, गहिराइ पनि 2 फिटकै र भी आकारको खाल्डो तयार गऱ्यौँ र त्यसमा हामीले दाउरा र सोतराहरू भरेर चाहिँ हामीले आगो लगायौँ र आगो लगाइसकेपछि हामीले त्यसको आगोको हुर्का बहेर नजाऊ भन्नका निम्ति हामीले हरियो स्याउला काटेर ल्याएर चाहिँ त्यसलाई छोपेर चाहिँ त्यो बायोचार हामीले तयार गऱ्यौँ।
नमस्कार, म निम दाँत र आँत रोगको औषधि। मेरो नाम तिलमाया गुरुङ। हामी 2 नम्बर ग्रुपको समूहको उमा कुमारी थापा, के अरे धनकुमारी थापा, देवबहादुर गुरुङ र म तिलमाया गुरुङको समूहले चाहिँ यो भिन्डी रोपण कार्यक्रम गरिरहेका छौँ। क्यारीभित्र 1-1.5 फुट गहिराइमा हरियो मल मिक्स गरेर भिन्डी रोपण गरिरहेका छौँ। यो हरियो मलमा चाहिँ असुरो, बकाइनो, गोबर मिक्स गरेर बनाएको हो र त्यही प्रयोग गरिरहेका छौँ। माटो नै आमा औषधालय नै भान्सा नै औषधालय भन्ने मूल नाराका साथ हामी प्रतिबद्धताका साथ काम गरिरहेका छौँ।
नमस्ते, मेरो नाम देवप्रसाद सारीमगर, देवघाट 2 खाल्टोबाट। मेरो ग्रुप चाहिँ 9 अनि हामीलाई चाहिँ यो जीवामृत ग्यास बनाउन परेको थियो र यसमा हामीले 20 किलो पाकेको गाईको गोबर अनि मल अनि 20 लिटर गाईको गहुँत र 1 किलो भेली अनि आधी किलो मर्चा र बयचर आधी किलो र 100 लिटर 200 लिटर ड्रममा हालेर यसलाई मिक्स गरेर बनाएका छौँ। अनि यो क्यारी चाहिँ हामीले कोदोको लागि तयार गरेको थियो र यसमा कोदोको ब्याट राखेको छ।
नमस्कार, मेरो नाम मिरा गुरुङ, देवघाट गाउँपालिका वार्ड नम्बर 1। मेरो हल बसोबास चाहिँ कोटा। हामीले चाहिँ घनजीव अमृत बनाउनको लागि चाहिँ आवश्यक पर्ने सामानहरू चाहिँ 100 केजी सुकेको गोबरको त्यो मसिनो धुलो है, मसिनो धुलो, अनि 20 लिटर गहुँ, 20 लिटर गहुँ, 1.5 केजी चनाको धुलो, भेली 2 केजी, भेली 2 केजी र सोइल कन्डिसनर चाहिँ 200 ग्राम, बायोचार 1 केजी र त्यसै गरी के अरे हरियो पात पतिङ्गरको कि मसिनो टुक्रा पारेको चाहिँ 1 केजी गरेर मर्च 2 केजी गरेर हामीले चाहिँ त्यो सबै मिक्स गरेर त्यसलाई 3 दिनसम्म मिक्स गरेर त्यो एउटा खाल्डो बनाएर, खाल्डो बनाएपछि त्यसलाई खाल्डोमा राखे। खाल्डोमा राखिसकेपछि त्यसले चाहिँ हामी ढाकेर राखिसकेपछि हिजो चाहिँ हामीले 3 दिनपछि त्यसलाई निकालिसकेपछि त्यसलाई डल्लो पारेर राखे। डल्लो पारेर राखेपछि हामीले चाहिँ यत्तिकै राखेँ। धन्यवाद।
नमस्कार, मेरो नाम सागर गुरुङ, देवघाट गाउँपालिका 1, कोटा तनहुँ, 5 नम्बर समूहको लिडर। आमा र माटोको सुधार भान्सा नै औषधालय भन्ने तालिममा म पनि सहभागिता भएको थियो। हामीले चाहिँ डिकम्पोजर कसरी निर्माण गर्ने भनेर अभ्यास गरेका थियौँ। अभ्यास गरिसकेपछि निर्माण सम्पन्न भयो।
नमस्कार, मेरो नाम नर्जङ गुरुङ, देवघाट गाउँपालिका वडा नम्बर 1 कोटा, टोली नम्बर, म समूह नम्बर 3 को ग्रुप लिडर। मेरो समूहमा 4 जना साथीहरू हुनुहुन्छ, जसमा सूर्यबहादुर गुरुङ, रुस्मा परियार, बलबहादुर परियार, म स्वयं नर्जङ गुरुङ। र मेरो ग्रुपमा चाहिँ आन्यस्त्र भन्ने मल बनाउने, विषादी मल बनाउने मेरो ग्रुपमा परेको छु।
नमस्ते, मेरो नाम सरस्वती गुरुङ, देवघाट 1 तनहुँ कोटा। म चाहिँ समूह नम्बर 8 को लिडर। समूह नम्बर 8 मा हुनुहुन्छ मेरो साथीहरू खुमा गुरुङ, मिम कुमारी गुरुङ, सोममाया परियार, स्वयं म सरस्वती गुरुङ। अब समूह नम्बर 8 लाई चाहिँ निमास्त्र बनाउनेमा पर्यो, निमास्त्र मल बनाउनेमा परेको छ। निमास्त्र मलमा प्रयोग हुनेहरू चाहिँ 15 लिटर गहुँ, 5 केजी निमपत्ता, 5 केजी गाईको गोबर, 200 ग्राम सुर्ती। यो चाहिँ 48 या 72 घन्टामा तयार हुन्छ। यसले चाहिँ सामान्य किराहरू मार्छ।
नमस्कार, मेरो नाम टकराज राणा। यो पाला निर्माण रस तयार गर्ने रस हो। अनि यसमा तपाईँको सबै थोकका कुराहरू मिसिएको छ, ताँबो, चुना, मर्चा, अनि त्यसपछि भेली, तपाईँको लसुन, मराठी, विभिन्न किसिमका जडीबुटीहरू लगायत यसमा गाईको गोत गरी यसमा मिसाएर घोलिएको लाई नै यो डढेलो लागेको ठाउँमा उपयुक्त गर्नको लागि आलुलाई नै प्रयोग हुनेछ।
नमस्कार, मेरो नाम उमा थापा र समूह नम्बर 2 र 100 लिटरको ड्रममा 75 लिटर पानी मिक्स रस बनाउने विधि 100 लिटरको ड्रममा 75 लिटर पानी र गाईको पिसाब 20 लिटर, पाकेको गोबर 15 केजी र निमको पात, बोझो, लज्जावती झार, असुरो, बकाइनो, थिर्चो, घिकुमारी आदिबाट यसलाई बनाइन्छ र 7 दिनमा प्रयोग गरिन्छ।
नमस्कार, मेरो नाम धनकुमारी थापा। सलरी मल बनाउँदा 200 लिटर ड्रममा 100 लिटर पानी, 20 केजी पाकेको मल, 20 लिटर गहुँ, 1 केजी बाइचार अनि 2 केजी चनाको धुलो गरी बनाइन्छ।
हामी 29 जनाको जनप्रतिनिधि छौँ। पहिलो बैठकले यो हाम्रो देवघाट समृद्ध देवघाट भन्ने नारा हामीले तय गऱ्यौँ र समृद्ध हुनको लागि देवघाट गाउँपालिकाको ले एउटा कृषिमा नै व्यवसायीकरण गर्नुपर्छ, कृषिमा नै आधुनिकीकरण गर्नुपर्छ भन्ने हिसाबले हामीहरू अगाडि लाग्यौँ। र यही हिसाबमा हामीले यो देवघाट गाउँपालिकाको वडा नम्बर 2, 3, 4 चाहिँ यो डाँडाको भेग पर्छ, पहाडी भेग पर्छ भने वडा नम्बर 1 र 5 चाहिँ अलि समथर भूभाग पर्छ। र हामीले डाँडाको भेगमा एउटा कृषि अनुसन्धान केन्द्र सञ्चालन गर्नुपर्छ, गाउँपालिकाबाट बनाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि लाग्यो। जस अन्तर्गत हामीले देवघाटको वडा नम्बर 2 कोटबैदीमा कृषि अनुसन्धान केन्द्रको रूपमा हामीले त्यहाँ अगाडि बढाएका छौँ। त्यहाँ अहिले पनि त्यहाँ सुन्तला र कागतीको नर्सरी गरेर हामीले चाहिँ त्यहाँ निःशुल्क रूपमा चाहिँ किसानहरूलाई सुन्तला र कागतीको बिरुवा बाँड्ने हामीले त्यो खालको तय गरेका छौँ भने एउटा यो तल्लो भेल्टमा चाहिँ पशुहरूको लागि चाहिँ पशु विकास फर्म सञ्चालन गर्ने भन्ने हिसाबले हामीले एउटा जग्गाको खोजी गर्दै थियौँ र हामी चाहिँ यो 74 साल नभएर 75 सालको असारको महिनामा हामीले यही क्षेत्रको तल यो चाँप लाउने, चाँपको 500वटा चाँपको बिरुवा लाउने एउटा हाम्रो कार्यक्रम थियो। त्यो चाँपको बिरुवा लाउने कार्यक्रम आउँदाखेरिमा यहाँ चाहिँ यो सार्वजनिक जग्गा देखियो र म आफैले चाहिँ यहाँ सार्वजनिक जग्गा देखिसकेपछि र यसैलाई चाहिँ एउटा जुन अहिले यो कार्यक्रम भइरहेको छ, जो यो भान्साना औषधालय भन्ने यो तालिम पनि चलिरहेको छ र यो ठाउँमा यो माथिल्लोमा चाहिँ पशु विकास फर्म भनेर यहाँ माथिले हामीले चाहिँ यो माछा पोखरी पनि छ। हाम्रो यो प्रदेश सरकारको 25 लाखबाट हामीले त्यहाँ कार्यालय पनि बनाउँदैछौँ। जुन यो यहाँ हामीले यो घाँसको बिरुवाहरू पनि हामीले लगाएका छौँ र एकजना हेरालुलाई पनि हामीले यहाँ राखेका छौँ। र यो जुन चाहिँ यो पशु विकास फर्मको हामीले यहाँ अवधारणा गरिसकेपछि हामीले चाहिँ यहाँ विभिन्न यहाँ रचनात्मक कामहरू गरेका छौँ।
नमस्कार, म गोपाल पुन मगर, वस्तु तथा सेवा उपभोक्ता संरक्षण महासङ्घ सचिव। यो नितान्त नेपालको विशुद्ध अर्ग्यानिक नमुना कृषि फर्म भान्सा नै औषधालय अन्तर्गतको यो अर्ग्यानिक फर्मलाई चाहिँ नि साथ दिनको निम्ति यो पर्याप्त जग्गा उपलब्ध गराएर यहाँको स्थानीय सरकार, पालिका प्रमुख, वडा प्रमुख सबैले उपलब्ध गराइदिनु भएकोमा यहाँलाई पनि धन्यवाद। र एउटा अपेक्षा थियो, सरकारले पनि यति बेलामा सहरभन्दा जङ्गल धेरै छ, तर यसमा चाहिँ अर्ग्यानिक युक्त खेतीको परिकल्पना गरेर कुनै किसिमको चाहिँ नि जनताहरूलाई सहुलियत, सुलभ र एउटा चाहिँ नि आधुनिकी तरिकाबाट चाहिँ कृषि क्षेत्रमा अलिकति जोड दियोस् भन्ने हेतुमा पहिलो पटक नमुनाको रूपमा यो गण्डकी प्रदेश देवघाट तनहुँ 1 नम्बर वडा कोटाले यो साथ सपोर्ट दिनुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
यहाँ उत्पादित मल र विषादी प्राङ्गारिक भएको हुँदा नर्सरीहरू सबै प्रकारका रैथाने बालीहरूमा प्रयोग गर्दा उत्पादन राम्रो भएको पाइएको छ भने यहाँ प्राङ्गारिक मल र विषादीको प्रयोग गरी खाद्यान्न, तरकारी, जडीबुटी र फलफूल तयार हुँदैछ। प्राङ्गारिक पद्धतिबाट गरिएकोले बगरभरि काँक्रा, फर्सी, कुबिन्डो, मेवा, तरुल, गिट्ठा, बरेला, इस्कुस लहराइरहेको देख्न सकिन्छ। देवघाट गाउँपालिकाको विशेष पहलमा नेपाल सरकारको कार्यक्रम अन्तर्गत देशका 10वटा पालिकामा यो कार्यक्रम लागू गर्न लागि छ। 10वटा पालिका मध्ये देवघाट गाउँपालिकामा पहिलो पटक यो कार्यक्रम लागू भएको छ। वस्तु तथा सेवा उपभोक्ता संरक्षण महासंघले यो कार्यक्रमलाई व्यवस्थापन गर्दै तालिम प्रदान गरेको छ।
माटो र आमाको स्वास्थ्य सुधार अभियानबाट भान्सा नै औषधालय कार्यक्रम चलाउने उपभोक्ता महासङ्घको चाहिँ महाअभियानमा तनहुँ जिल्लाको देवघाट गाउँपालिका वडा नम्बर 1 कोटामा हामी प्राङ्गारिक प्रयोगात्मक तालिमबाट चाहिँ भान्सा औषधालय नमुना फर्म बनाउने जमर्को गरेका छौँ, जहाँ हामीले चाहिँ प्राङ्गारिकको निम्ति चाहिने आवश्यक पूर्वाधारहरू चाहिँ सर्वमलमा चाहिँ तपाईँको कम्पोस्ट मल, गडेउला मल, बायोचार, डिकम्पोजर, वास डिकम्पोजर, जीवामृत, घन जीवामृत लगाएका मलहरू तयार गर्ने र चाहिँ बिरुवाको लागि चाहिने विषादीहरूमा चाहिँ डिकम्पोजर, वास डिकम्पोजर सहित चाहिँ निमास्त्र, अग्निआस्त्र, मिक्स रस, पाला निवारण रस, लाई रस प्रकारका चाहिँ तपाईँको औषधिहरू तयार गर्ने, त्यस्तै गरेर विभिन्न प्रकारका चाहिँ जडीबुटीहरू, विभिन्न प्रकारका तरकारीहरू, विभिन्न प्रकारका चाहिँ बहुअन्नहरू, हाम्रो स्थानीय जातका चाहिँ तपाईँको रैथाने जातका बालीहरूको संरक्षण, बहु जडीबुटी लगायत चाहिँ तपाईँको फलफुलहरू, रैथाने जातका चाहिँ फलफुलहरूको संरक्षणबाट हाम्रो शरीरलाई चाहिने आवश्यक तत्त्व सबै हाम्रो प्राकृतिक स्रोतबाट चाहिँ संरक्षण गरेर तिनीहरूको चाहिँ चिजबाट हाम्रो भान्सामा दैनिक ल्याएर खाने खालको मोडालिटी तयार गरेर हाम्रो शरीरमा रोगै नलाग्ने प्रकारको चाहिँ हामी मोडल तयार गर्दैछौँ। यसको निम्ति हामीले यहाँ 60 रोपनी जग्गामा यस्तो खालको मोडल स्थापना गरेर हामीले चाहिँ भान्सा नै औषधालयको एउटा नमुना प्रस्तुत गर्छौँ। यो देवघाट गाउँपालिकाको वडा नम्बर 1 को मात्रै नमुना होइन, यो नेपालको नमुना र विश्वको चाहिँ भान्सा नै औषधालयको नमुना मोडल बनाउनको लागि हामीले सुरुवात गरेका छौँ। यसको निम्ति सकभर यो वर्षमा यदि समयले साथ दियो भने 5वटा यस्ता नमुना बन्छन् र यसको नमुनाको माध्यमबाट हामीले यहाँ एग्रो टुरिज्म, इको टुरिज्मलाई जोडेर यहाँ मान्छेहरूलाई यहाँ आएर स्वास्थ्य शिविर परिचालन गर्ने र यहाँबाट चाहिँ उनीहरूलाई खान सिकाउने, स्वास्थ्य हुन सिकाउने खालको मोडालिटीमा हामीले यसलाई चाहिँ नमुनाको रूपमा स्थापित गर्छौँ। र यो चाहिँ बर्खा पछाडि हामी प्रति हप्ता 2 बस 3 बस लगायतका प्रति ट्रिपमा चाहिँ 30 जनाको जरले हाम्रा अभियन्ताहरू पनि आउनुहुन्छ र यो इको टुरिज्म र एग्रो टुरिज्मलाई चाहिँ हेर्न आउने खालको जमात पनि यहाँ हुन्छ र यो कोटालाई चाहिँ हामी नमुना कोटाको रूपमा प्रस्तुत गर्न चाहन्छौँ।
हामीले जति पनि यो हाम्रो जुन स्वास्थ्य हामीले बिगारिरहेका छौँ, हाम्रो जुन यो रासायनिक चिजहरू को उपभोगले अथवा बजारे चिजको उपभोगले गर्दाखेरिमा हाम्रो स्वास्थ्य बिगारिरहेका छौँ। तर यो हाम्रो स्वास्थ्य सुधारको लागि र हाम्रो चाहिँ रोगसँग लड्न सक्ने क्षमता वृद्धिको लागिमा चाहिँ हाम्रै गाउँघर हाम्रै वरिपरि चाहिँ हाम्रो प्रशस्त मात्रा हाम्रा जडीबुटीहरू छन्, प्रशस्त मात्रामा चाहिँ खेतीबालीहरू छन्। त्यो खेतीबाली र त्यो जडीबुटीहरूलाई समुचित प्रयोग गरेर हामीले चाहिँ हाम्रा भान्सामा पाक्ने जस्तो तरकारी भयो, जुस भयो, चिया भयो, चटनी भयो, ती चिजहरू चाहिँ यही हाम्रो चाहिँ औषधिजन्य चिजहरूबाट बनायो भने हामी एउटा रोगसँग लड्न सक्ने क्षमताको पनि विकास हुन्छ र यो अहिलेको जुन कोभिडको जुन समस्या छ त्यो समस्याबाट पनि हामी न्यूनीकरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र यो असाध्यै यो राम्रो कार्यक्रम यो जुन देवघाट गाउँपालिकाले लिएको हाम्रो देवघाट समृद्ध देवघाट भन्ने जुन नारालाई चाहिँ यसले सफल पार्नेछ। किन भन्दा यो भविष्यमा जुन यो तालिम चलिरहेको ठाउँ चाहिँ एउटा कृषि पर्यटनको लागि असाध्यै महत्त्वपूर्ण ठाउँ हुनेछ। किन भन्दा हामी यसैलाई चाहिँ पशु विकास फर्मको रूपमा हामीले अवदान रूपमा लिएका छौँ। यही देवघाट वडा नम्बर 1 जुन कोटा छ, यो कोटामा हामीले चाहिँ यो खेल यो गाउँपालिका स्तरीय चाहिँ यो रङ्गशाला पनि हामीले यही नै बनाएका छौँ। यसरी यहाँ उद्योगग्राम पनि हामीले यही नै बनाउने हामीले चाहिँ तयारी गरेका छौँ। यो नजिकै चाहिँ यहाँ चाहिँ छरछरी झर्ना रहेको छ, यहाँ नजिकै यहाँ गोपीटार होमस्टे रहेको छ। त्यसले गर्दाखेरिमा यो भविष्यमा यो जुन स्थल छ, यो स्थल चाहिँ यो अर्ग्यानिक यो कृषिको लागि यो चाहिँ महत्त्वपूर्ण पर्यटकको गन्तव्य रहनेछ र यहाँको यो किसानहरूको चाहिँ आम्दानी स्तर पनि बढ्नेछ र जसले गर्दा हाम्रो देवघाट समृद्ध देवघाट भन्ने नारालाई चाहिँ साकार पार्नेछ भन्ने हामीले चाहिँ त्यो विश्वास लिएका छौँ।
यो कार्यक्रमबाट देवघाटवासी निकै खुसी भएका छन् र घर घरमा प्राङ्गारिक उत्पादन गर्ने र पाहुनाहरूलाई विषादीरहित खाना खुवाउन सफल भएका छन्। आगामी दिनमा यहाँका बासिन्दाहरूले विषादीको प्रयोग नगर्ने प्रतिबद्धता समेत जनाएका छन्।
म देवघाट बुद्धिजीवी परिषदको अध्यक्ष हुँ र आज म यस किचन फर मेडिसिन भन्ने ठाउँमा आएँ। धेरै खुसी लाग्यो र योलाई हामीले अझ पनि बढी से बढी टेवा दिएर यसलाई सफलताका साथ अगाडि बढाउन जाने र यो नेपालको पहिलो भन्ने पनि कुरा बुझ्न आयो। र म पनि एउटा सामाजिक अभियन्ता साथसाथै ठाउँ ठाउँमा गाउँमा घुमिरहेको हुनाले यो ठाउँबाट हामीले अवश्य पनि सफल गर्न सक्यौँ भने यही चिजलाई फेरि अर्को ठाउँमा नमुनाको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ र त्यसको लागि के पहल गर्नुपर्ने म पनि गाउँ गाउँमा गएर भन्ने छु यसको बारेमा। पक्का पनि हो, हामीले विषादी भएका यो तरकारी खाइरहेछौँ भने अब हामी विषादीयुक्त चाहिँ खान पाउनेछ, जसले गर्दाखेरि हाम्रो नेपालीहरूको एउटा आफ्नो उमेर आफ्नो शरीरलाई अगाडि बढाउनको लागि टेवा दिनेछ भन्ने कुरा म विश्वस्त छु।